स्टेटस लेख्नु भएको छ होइन, वर्षा राउत र वर्षा शिवाकोटीको बारेमा, त्यो फ्रेन्डसिपको बारेमा। त्यो तपाईँलाई छ नि अब हुन्छ नि के अरे, साँच्चीकै तपाईँहरूको बिचमा दुश्मनी थिएन? हिरो थियो अरे पल शाह, उसले चाहिँ तपाईँलाई मजाले कुट्नु भएको थियो अरे होइन? त्यो बेला चाहिँ तपाईँ एकदम रुनु पनि भयो अरे, के हो यो कुरा सत्य हो?
एक्ज्याक्टली त्यही भएर
जब कि ऊ टिममा बुद्धि दाई हुँदाखेरि पल र मलाई त बालै दिँदैन थियो, त्यस्तो मान्छेले कपाल धरिदिँदैन थियो।
बाल कपाल
ब्रेकिङ न्युज, पलले छान्नुभयो आँचललाई as a Shrimati. She is quite romantic for the त्यो डिनर डेटको लागि हुन्छ नि, क्यान्डल नाइट डिनरको लागि अनि सरप्राइज दिनको लागि चाहिँ एकदम माहिर छ होइन।
यता हस्बेन्ड यता बोयफ्रेन्ड।
म बोयफ्रेन्ड वा
फर्स्ट ब्रेकअप कहिले भएको थियो? तिमी एज एन एक्टर नभएको भए कुन प्रोफेसन रोज्थ्यौ?
त्यो म अहिले कुनै स्वास्थ्य चौकीमा अहेब भएर बसिरहेको हुन्थ्यो होला।
Just for fun.
A Buddha, just for fun.
बुद्धै हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
बुद्धि दाई, तपाईँ हामीभन्दा धेरै वर्षासँग रमाइलो गरेर बसिरहनुहुन्थ्यो, आखिरी उसले तपाईँलाई जस्ट फर फन मात्रै सोचेको रहेछ।
हो धेरै वर्ष हो, धेरै वर्ष वर्ष भन्नुहुन्थ्यो होइन?
वर्षा वर्षा भनेर अब थाहा पाउनुभयो।
जस्ट फर
चाहिँ अलिक डिफ्रेन्ट माया थियो त्यो, अलिक
ओके।
त्यो माया हुँदै हुँदै नहुने माया हो त्यो कुरालाई चाहिँ।
फिजिकल, अलि त्यो क्राउडमा चाहिँ कस्तो भयो भन्दाखेरि मान्छेहरूले अब एकदमै हामी त क्राउडको बिचबाट हिँडिरहेको थियौँ नि त, अनि कसले कहाँ कहाँ को को मान्छेहरूको हात कहाँ कहाँ पऱ्यो होइन। ल kill marry hook
Oh my God, why this? अघिकै ठिक थियो। श्रीमती, गर्लफ्रेन्ड, किलर है। वर्षा शिवाकोटी, आँचल शर्मा, पूजा शर्मा।
यो मार्ने भयो, मराउने भयो तिमीले। तपाईँको ट्रेलरमा छ नि अगाडि तपाईँको हस्बेन्डले पछाडि तपाईँलाई राखेर दुईवटा बच्चा राख्नु भएको छ।
दुइटा बच्चा।
तपाईँलाई त्यो बाइकदेखि एकजनालाई चाहिँ झारिदिउँ, यो खसालिदिउँ लाग्यो क्या होइन? त्यो पऱ्यो कि एउटा त्यो टाइम चाहिँ त्यस्तै नै।
दुईटा छोराछोरीलाई खसाल्नुहुन्छ या श्रीमानलाई?
त्यो तिनजनामा कसलाई तपाईँले खसाल्नुहुन्छ सबभन्दा पहिला?
पऱ्यो भने वर्षा शिवाकोटी के हो? Sexy, beautiful, cute.
Sorry, यो क्वेसन गर्नु नआउनु थियो होला सायद।
आखिर किन धोका दिनुभयो वर्षालाई, जबकि वर्षा शिवाकोटीले उहाँलाई श्रीमान छान्नु भएको थियो? यो धोका भयो सर।
पहिला गर्लफ्रेन्ड हुन्छ नि त, त्यसपछि नाजिरजीको क्वेसनमा जस्ट फर फन भनिदिनु भयो हाम्रो बुद्धि दाईलाई कि धेरै नजिक हुन नपाएर, धेरै उहाँसँग सिन धेरै नभएर, धेरै टाइम स्पेन्ड गर्न नपाएर सायद उहाँलाई त्यही भएर तपाईँले जस्ट फर फन भन्नुभएको।
होइन हामी त अमला अमला भयो चाहिँ अमला
के हो यस्तो, के हो यस्तो, होइन यस्तो के हो भने केही दिन सुरक्षाजी तपाईँलाई पनि सेम सेम क्वेसन गर्छु म नाजिर भने जस्तै।
पलको हमला ल।
एकजनालाई किक आउट है, एकजनालाई किल, एकजनालाई चाहिँ जस्ट फर फन है त।
किक आउट किल।
Nice option. I like that option. I really, really like that option. रमाइलो, धेरै रमाइलो,
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा सुर। तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। र त जेठ 3 गतिबाट अल नेपाल रिलिज हुँदैछ चलचित्र वीर विक्रम 2 र वीर विक्रम 2 का कलाकारहरू मसँग हुनुहुन्छ। आज एकदम रमाइलो कुराकानी गर्नेछौँ र तिनैजनालाई स्वागत छ।
धेरै
Thank you so much.
धन्यवाद।
धेरै धन्यवाद।
अनि आज चाहिँ सुरक्षाले प्रश्न सोध्दैन, नाजिरलाई थाहा छ, नाजिर त यो उसमा गरिसक्नु खेलिसक्नु भएको छ यहाँ होइन। सो एउटै क्वेसनहरू आइरहेको हुन्छ नि त, अब मोनोटोनस पनि भइरह होला, सुरक्षाले एउटै सोधिरहेको हुन्छ भन्ने हुन्छ नि त। नाजिरले पलजीलाई 5वटा, पलले वर्षा र नाजिरले 5-5वटा प्रश्न, सबैले 5-5वटा मिलाएर क्वेसन अब फटाफट सोध्ने।
अनि तपाईँको जागिरको पैसा
मेरो जागिर आज गयो।
हामीलाई हो
तपाईँको छुट्टी
छुट्टी, ल ल।
ल नाजिरदेखि सुरु गर्नु त।
गम्भीर गम्भीर प्रश्न है नाजिर।
गम्भीर गम्भीर प्रश्न। तिमीले कहिले ट्रुथ अर डेयर खेलेको छौ?
छ
ओके, the question is, होइन त्यो सम्बन्धी क्वेसन हुनसक्छ भनेर। Your first intimacy kiss, age मात्रै भन्दा नि हुन्छ या तिमीलाई अझै ब्रिफ गरेर बताउनु मन छ त्यो किसको बारेमा भने?
गालामा चड्कन हानेपछि इन्टिमेसी किस
किन भन्नाले हुन्छ नि, लाइक बोयफ्रेन्डवाला इन्टिमेसीवाला केस भन्न खोजेको छैन?
छैन।
भयो त सक्यो।
Very boring person.
Okay, define Paul in 3 words, like भन्नाले 3 वर्ड्स होइन ल, त्यहाँनिर तिनवटा अप्सन छ, तिनवटा अप्सनमध्ये एउटा मात्रै अप्सनमा चाहिँ पल के हो होइन? पल शाह हुनुहुन्छ सेक्सी, ह्यान्डसम, क्युट।
क्युट.
दुईवटा प्रश्न भयो है। अब चाहिँ आउँदैन कि एउटा।
ओके, मिलन दाई, पल्सा, नाजिर हुसेन, बुद्धि तामाङ छ होइन?
चुज वान नभन फेरि,
चुज वान होइन, चुज वान त भनिदिनु भयो।
डिफ्रेन्ट डिफ्रेन्ट भयो एकदमै।
चिज चारजना हुनुहुन्छ, चारजनामा एकजनालाई श्रीमान बनाउनुपर्छ, एकजनालाई डेटिङ गर्नुपर्छ, एकजनालाई बोयफ्रेन्ड, एकजनालाई भाइ।
ए चेन्ज your question.
किन ल कस्तो किन?
होइन यो ल के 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 अरे
हस्बेन्ड, फ्रेन्ड, ब्रदर, बोयफ्रेन्ड।
सबैलाई त ऊवाला गर्नु न, भाइ नगराइदिनु, भाइ भन्दा अलिक गाह्रो
दाइ दाइ
ल ठिक छ, लाइक एउटालाई चाहिँ किल हिम।
Kill him?
Like चारजना हुनुहुन्छ होइन, चारजनामा किल हिम नै चाहिँ नभनौँ, it sounds like so worst होइन। के भन्ने भन्दाखेरि एउटालाई किक आउट गर्ने, लाइक तिम्रो टिमबाटै, तिम्रो स्टाटसबाटै, अनि एउटालाई चाहिँ श्रीमान बनाउनु पर्छ, एउटालाई चाहिँ जस्ट फर फन, अनि एउटा चाहिँ बोयफ्रेन्ड।
Just for fun
like just dating यो चाहिँ बन्दैन news, it's just husband.
Husband कसलाई बनाउनु?
Buddhi Tamang
नै बुद्धि दाईलाई त म के भनौँ, के ब्रदरको थियो होइन,
थिएन, किक आउट हो।
just for fun, just for fun.
Just for fun.
ल बुद्धै बुद्धै हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
ए बुद्ध, जस्ट फर फन। बुद्धि दाई, बुद्धि दाई, तपाईँ हामीभन्दा धेरै वर्षासँग रमाइलो गरेर बस्नुहुन्थ्यो, आखिरी उसले तपाईँलाई जस्ट फर फन मात्रै सोचेको रहेछ, वर्षा वर्ष भनेर भनेर अब थाहा पाउनुभयो।
हो धेरै वर्ष हो, धेरै वर्ष वर्ष भन्नुहुन्थ्यो होइन, जस्ट फर फनको लागि।
तिमीले मलाई चाहिँ किक आउट गर्छ जस्तो लागिरहेछ मलाई।
त्यो त स्योर हो।
ओके हो ल,
अनि अरू दुइटा option
exclusive news Barsha, exclusive news, वर्षाले मलाई किक आउट गरेको छ उसको लाइफबाट।
अझै गरेको छैन, अझै गरेको छैन, अझै गरेको छैन, छैन छैन।
गरिसक्यो हो कि होइन? के हस्बेन्ड त होइन नि म?
छैन छैन, किक आउट म मिलन दाईलाई गरिदिन्छु।
ओके,
ए त्यस्तो हुँदैन।
हुँदैन, यता हस्बेन्ड यता बोयफ्रेन्ड,
म बोयफ्रेन्ड? वा, पल हस्बेन्ड मटेरियल छ।
त्यस्तै लाग्छ।
ए वा, नाइस। एक्सक्लुसिभ न्युज, वर्षाको श्रीमान पल, बोयफ्रेन्ड नाजिर।
के गर्छु?
Kick out me, kick out Milan Chams, just for fun. बुद्धि दाई, बुद्धि दाई बी केयरफुल, अबदेखि चाहिँ वर्षासँग नबोल्नु होला। कतिवटा भयो? चारवटा क्वेसन भइसक्यो होइन? ओके, मैले अलिक खत्री प्रश्न सोधेको।
खत्रै नि पुरै।
Okay, choose one, Paul or Nazir?
ए हुँदैन त्यो त, यो त क्वेसनै
You did it same thing to me.
हो
हो,
त्यो त अब डिफ्रेन्ट डिफ्रेन्ट मुभीमा थियो नि त, तिमीलाई त सजिलो भएको थियो नि त अहिले काम गरिरहेको छु भन्नलाई।
वेट, पकाइ। Choose Paul or Pradeep?
पल
यो त एन्सर नै त्यही। अब मलाई पनि
ए पाँचवटा उसलाई है?
तर एकछिन उसलाई रेस्ट
अँ त्यही हो, त्यही भयो भने सजिन्छ। वर्षाले यता सोध्दै गरे
मैले कसलाई?
सोध्दै गर, अनि फेरि तिमी सोच्दै गर।
दुवैजनालाई?
सेम ठ्याक्कै नाजिरलाई
के अरे गुगलबाट उलिन मिल्दैन, हेल्प मिल्दैन?
हेल्प
ट्रुथ अर डेयरको क्वेसन्सहरू सबै कि
ल
ठ्याक्कै बदला लियो नि त उसलाई, नाजिरलाई। अब
ल के अरे के सोधेको थियो मलाई? तिम्रो फर्स्ट ब्रेकअप कहिले भएको थियो?
ठ्याक्कै डेट त याद छैन, तर it was like 2017, 16, something like that.
Okay, अनि तिमीले अहिलेसम्म गरेको मुभीमा होइन सबभन्दा यो मुभी चाहिँ बेकार गरेछु भने जस्तो कुन चाहिँ हो?
I would say Garud Puran होइन, किनभने लाइक त्यो फेरि ब्याड वेमा भन्दाखेरि पनि because अब त्यो मलाई हुन्छ नि त्यो रेस्पोन्सहरू चाहिँ त्यो जातिगत हिसाबले नै अलिकति नराम्रो आएको भएर चाहिँ मैले सोच्नु पर्थ्यो एज एन एक्टर भन्ने चाहिँ फिल भएको।
तिमी एज एन एक्टर नभएको भए कुन प्रोफेसन रोज्थ्यौ?
म कि त म आफैले रोज्ने, म आफैले रोजेको भए चाहिँ म एकदम त्यो प्रोफेसनल डान्सर भएर काम गर्न मन थियो मलाई होइन। तर मैले फ्यामिलीको चोइस गर्नु परेको भए चाहिँ म अहिले कुनै स्वास्थ्य चौकीमा अहेब भएर बसिरहेको हुन्थ्यो होला।
ल तिमी भोलिको दिनमा होइन डिरेक्टर भयो भने, एकदमै खतरा डिरेक्टर भयो भने कसलाई हिरोइन र कसलाई हिरो राख्छ? अहिले चलेको अहिलेको आर्टिस्टहरूमा
अफकोर्स लाइक नयाँ भन्दा नि म डिरेक्टर भयो भने चाहिँ म पल र वर्षालाई चाहिँ त्यो एकदम धेरै त्यो लोकल लभ स्टोरीमा काम गराउनु मन छ होइन। लाइक सिनको बेलामा पनि हामी त्यहाँनिर काम गरिरहँदाखेरि अनि हामीले त्यो टाइपको, तर एकदम एकदम त्यो प्योर गाउँको लभ स्टोरीमा चाहिँ पल र वर्षालाई चाहिँ हिरो हिरोइन बनाएर हिरो हिरोइन भन्दा नि लाइक क्यारेक्टर आर्टिस्टमा काम गराउनु मन छ दुवैजनालाई, किनभने जुन हिसाबले वीर विक्रममा मैले दुवैजनाको काम देखेको छु नि त। सो मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि हो दुवैजना लाइक कमर्सियल मटेरियल हुनुहुन्छ होइन, हामी सबैजना छौँ, प्रेजेन्टेसन चाहिँ कसरी गरेर हामीलाई एक्सप्लोर कसरी गराउने त्यसमा चाहिँ भर पर्छ। तर उनीहरू दुवैजनालाई चाहिँ मलाई कस्तो त्यो नन कमर्सियल मुभीमा पनि क्यारेक्टर बेस्ड मुभीमा पनि हेर्न मन छ। अनि म डिरेक्टर भयो भने चाहिँ of course I'll do that, I'll offer that. आज अटोग्राफ ल
तिमीलाई एउटा बाँकी छ होइन, मलाई जस्तो क्वेसन सोध्छु है। तिनवटा अप्सन छ होइन, शिल्पा मास्के, शिल्पा मास्के, वर्षा शिवाकोटी, वर्षा राउत। किक, वाइफ र गर्लफ्रेन्ड। ल
किक चाहिँ नराख न, कस्तो नराम्रो मान्छे, किक आउट रहेछ। So
ल kill marry hook up. ल
oh my god, why this? अघिकै ठिक थियो।
एउटै त हो नि, त्यही त हो नि, सेम क्वेसन एउटै हो।
I'll date with you. अनि yes, marry with Shilpa.
म्यारी विथ शिल्पा।
अनि वर्षा I'm sorry, अब एकदम राम्रो साथी, उसले बुझ्छ। अनि अर्को कुरा चाहिँ अब ऊ विवाहित पनि छ होइन, अनि त्यही भएर अर्काको श्रीमती चोर्न पनि मिल्दैन।
के थाहा हामी पनि अर्काको गर्लफ्रेन्ड हो कि।
अनि डेट त गइदिन्छु त मलाई बाले होइन, फरक छ नि त। अनि तिमी गर्लफ्रेन्ड छैन, ऊ गर्लफ्रेन्ड ऊ कसैको गर्लफ्रेन्ड भए चाहिँ मलाई अफकोर्स थाहा भइहाल्थ्यो होइन, यत्रो 2-3 महिना सँगै बसेर काम गर्दा। अनि अर्को कुरा चाहिँ उसलाई जहाँसम्म मैले बुझेको छु चाहिँ, अनि she is quite romantic for the त्यो डिनर डेटको लागि हुन्छ नि, क्यान्डल नाइट डिनरको लागि, अनि सरप्राइज दिनको लागि चाहिँ एकदम माहिर छ होइन। सो उसले क्या क्या स्पेसल फिल गराउँछ होला, so that's why your girlfriend. अनि शिल्पाको चाहिँ अलिक फ्यामिलीसँग नै नजिकै छु उनीहरूको, अनि त्यही भएर चाहिँ श्रीमती।
ल भयो, सक्यो।
अब म सोध्छु, फेरि नाजिर सोध्छ है।
वर्षालाई मलाई पहिला
पहिला वर्षालाई सोध्छु म, त्यसपछि तिमीले मलाई सोध्नु है। गाह्रो छैन, मलाई दिमागमा के राखेको छैन अहिले, के सोधौँ भने भयो। जुन तपाईँले हिजो स्टेटस लेख्नु भएको छ होइन, वर्षा राउत र वर्षा शिवाकोटीको बारेमा, त्यो फ्रेन्डसिपको बारेमा, त्यो तपाईँलाई छ नि अब हुन्छ नि के अरे, साँच्चीकै तपाईँहरूको बिचमा दुश्मनी थिएन?
छैन होइन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएको होला होइन, किनभने ऊ र म चाहिँ धेरै जसो अब सँगै बस्दैनौँ पनि, हिँडेको पनि छैन, कुराहरू पनि एकदम रेयरली मात्रै हुन्छ, हाम्रो विसेसहरू मात्रै सेयर हुन्छ कि बर्थडेमा यस्तो टाइममा, त्यस्तो भएको हिसाबले चाहिँ अब हामीलाई त्यो वेले इन्टरप्रेट गर्ने मान्छेले चाहिँ मेरो बारेमा नराम्रो सुनाएको हुनसक्छ उहाँलाई, उहाँको बारेमा चाहिँ नराम्रो सुनाएको हुनसक्छ मलाई, त्यो वेले चाहिँ अलिकति नेगेटिभिटी आएको होला, तर त्यस्तो भित्रैदेखि रिस चाहिँ छैन।
ओके, त्यो तपाईँले सोध्न पर्ने थियो होइन, तर मैले सोधिहालेँ तपाईँलाई इजी होस् भनेर
सोध्न मैले अहिले मैले सोध्नेवाला थिएँ, तर तपाईँले सोधिदिनु भयो, धेरै धेरै धन्यवाद।
पल्ला अलि धेरै पैसा दिनुपर्छ
पैसा पैसा अलिकति धेरै है।
अलि पार्टनरको कुरा चाहिँ पैसा होइन,
त्यसपछि जब तपाईँलाई मफसलमा टुरमा जाँदा यति दर्शकले वर्षा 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 भनेर चाहिँ हुन्छ नि फोटो खिच्न आउनुभयो अनि यति धेरै माया देखाउनु भयो, तपाईँको सायद मफसल टुर फर्स्ट टाइम थियो हो, र त्यो माहौल देख्दा छ नि त्यो दर्शकको यति नजिकबाट तपाईँले चिन्नुभयो नि दर्शकको मायालाई, सो त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भयो कि?
ओ फर्स्ट टाइम एकदमै राम्रो। मलाई त त्यो लास्टको जुन हामी कहिले कहाँ सूर्य विनायक गएको थियौँ नि, त्यो टाइममा त म लिटरली मलाई कस्तो इमोसनल भएको थियो कि म त्यो फर्स्ट टाइम स्टेजमा आउँदाखेरि त्यो मान्छेहरूले देखाएको त्यो रिस्पोन्स देखेर म त literally I was going to cry, मलाई त्यस्तो फिल भयो। हुन त हाम्रो त्यो लास्ट पनि भएर पनि होला होइन।
तर तपाईँ फेरि चितवनमा पनि रुनु भएको थियो त्यो मायाले गर्दा होइन, उहाँलाई चाहिँ एकदमै बिचरा कस्तो खुसी हुनुभएको थियो उहाँ चाहिँ।
माया,
सो भन्नुहोस्, त्यस खुसी लाग्यो तपाईँलाई होइन?
एकदम त्यो माया चाहिँ अलिक डिफ्रेन्ट माया थियो, त्यो अलिक
ओके,
त्यो माया हुँदै हुँदै नहुने माया हो त्यो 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 कुरालाई चाहिँ
फिजिकल अलि त्यो क्राउडमा चाहिँ कस्तो भयो भन्दाखेरि मान्छेहरूले अब एकदमै हामी त क्राउडको बिचबाट हिँडिरहेको थियौँ नि त, अनि कसले कहाँ कहाँ को को मान्छेहरूको हात कहाँ कहाँ पऱ्यो होइन, त्यो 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 सम्झिँदा चाहिँ त्यो भएर चाहिँ कस्तो अलिकति अनकम्फर्टेबल फिल भयो त्यतिखेर चाहिँ, त्यही नै हो।
यो भएर रोको भने त्यो चाहिँ
त्यसपछि अब के सोधौँ त, दुइटा मात्र सक्यो बल्ल।
दुईवटा प्रश्न सक्यो,
दुईवटा सक्यो। अब दोस्रो प्रश्न
तिनवटा
बुद्धि तामाङ दाइसँग तपाईँको सेकेन्ड टाइम है, तपाईँ बुद्धि तामाङ चाहिँ पहिलो फिल्म भैरेमा रोमान्टिक लाग्यो कि वीर विक्रम 2मा रोमान्टिक लाग्यो?
नाइस।
भैरेमै रोमान्टिक, किनभने भैरेमा चाहिँ हामीले धेरै टाइम स्पेन्ड गर्न पायो एकअर्कालाई। अनि फेरि कस्तो थियो भने बुद्धि दाईको र मेरो सिनहरू सँगै हुने, अनि अरूको चाहिँ हाम्रो नभएको बेला अरूको हुने, अरूको भएको बेला हाम्रो, अरूको नभएको बेला हाम्रो हुने, त्यस्तो भएको भएर चाहिँ दुईजनाले हामीले त्यतिखेर फर्स्ट टाइम काम गर्दा पनि यति धेरै टाइम स्पेन्ड गर्न पायो, एकअर्कालाई यति चिन्न पायो। अनि एकदमै केयरिङ हुनुहुन्छ कि बुद्धि दाई। त्यो टाइमहरू त्यो इन्भाइरोमेन्ट चाहिँ यहाँ त्यति धेरै क्रिएट भएन, किनभने धेरै छैन होइन। त्यो भएको भएर चाहिँ अनि जस त्यतिखेर त एकदमै अट्याचमेन्ट हाम्रो एकदमै राम्रो।
ओके, त्यसो भए मेरो फोर्थ क्वेसन चाहिँ, त्यसो भए वर्षाजी, भैरेमा धेरै अट्याच भएर धेरै काम गरेर चाहिँ तपाईँ नजिक हुनुभयो कि तपाईँले अघि नाजिरजीको क्वेसनमा जस्ट फर फन भनिदिनु भयो हाम्रो बुद्धि दाईलाई, कि धेरै नजिक हुन नपाएर, धेरै उहाँसँग सिन धेरै नभएर, धेरै टाइम स्पेन्ड गर्न नपाएर सायद उहाँलाई त्यही भएर तपाईँले जस्ट फर फन भन्नुभएको?
होइन हामी त हमला भयो, यो चाहिँ
के हो यस्तो, के हो यस्तो,
हमला,
हमला
होइन यस्तो के हो भने केही दिन 4-5 दिन मात्रै सिन हुने बित्तिकै जस्ट फर फन भनिदिने?
पलको हमला। ल जनता जान्न चाहन्छ भन न, जनता जान्न चाहन्छ
त्यस्तो होइन, त्यस्तो होइन। यस्तो के भन्ने अब,
के बुद्धि दाई होचो भनेर हेपेको हो?
बुद्धि दाइलाई म देखाउँछु यो इन्टरभ्यू सँगै राखेर देखाउँछु।
तर बुद्धि दाईलाई चाहिँ त्यस्तो नगर्नु पर्ने वर्षाले
नगर्नुपर्ने यार, हामी त उनीहरू दुईजना बिच कति धेरै माया प्रेम छ जस्तो लाग्थ्यो।
होइन हामी एक्ज्याक्टली त्यही भएर
जब कि ऊ टिममा बुद्धि दाई हुँदाखेरि पल र मलाई त बालै दिँदैन थियो, त्यस्तो मान्छेले कपाल धरिदिँदैन थियो, त्यो मान्छेले बुद्धि दाईलाई किक आउट गर्दा जस्ट फर फन भन्दा त्यो भने किक आउट नै हो क्या, त्यो भने किक आउट नै हो क्या, जस्ट फर फन अँ
बाल कपाल फन रे अझ, त्यो पनि हाँस्ने जस्ट फर फन रे अझ, स्माइल पनि थियो कि।
होइन, हामी यति यति राम्रो समझदारीमा छौँ कि मैले जे भन्दा पनि बुद्धि दाइले माइन्ड गर्नु हुँदैन, म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यही भएर।
बुद्धि भने म्युचुअल अन्डरस्ट्यान्डिङ हो यो तिमीहरूको। ल ल बधाई छ।
म अर्को क्वेसन के गरौँ भन्नु म त हाँसिरहेको छु कि यो दुःख पीडाको हाँसो हो खासमा। ओके, तपाईँको ट्रेलरमा छ नि अगाडि तपाईँको हस्बेन्डले पछाडि तपाईँलाई राखेर दुईवटा बच्चा राख्नु भएको छ, तपाईँलाई त्यो बाइकदेखि एकजनालाई चाहिँ झारिदिउँ यो खसालिदिउँ लाग्यो क्या होइन, त्यो पऱ्यो कि एउटा त्यो टाइम चाहिँ
दुईवटा बच्चा
दुईटा छोराछोरीलाई खसाल हुन्छ या श्रीमानलाई?
त्यस्तै नै। त्यो तिनजनामा कसलाई तपाईँले खसाल्नुहुन्छ सबभन्दा पहिला? एकजना चाहिँ भगवान् आएर ल एकजना खस्नै पर्छ नत्र तिम्रो चारजना मर्छौ भने चाहिँ के गर्नुहुन्छ?
एकजना अबि एकजना बच्चालाई नै खसाल्छु, किनभने अब बाइक चलाउनु मान्छे त चाहियो नि त,
नाइस।
तिमी पनि त बाइक चलाउन यस्तो स्मार्ट छौ नि, पल्ला झार अनि मै आफै खस्छु पनि भन्न सक्थ्यौ तिमी।
कसलाई खसाउने त? अनि कहाँ होइन, मेरो अप्सनै थिएन, तिनजना मात्रै थियो।
ल ठिक छ। ए अँ तिनजना।
ओके, त्यसो भए कुन बच्चा पऱ्यो त्यो अब विचार गर्दै गरौँ कुन चाहिँ मर्ने भयो। Okay, thank you so much, राम्रो खेल्नुभयो गेम।
Thank you.
अब सायद नाजिरजीले मलाई सोध्नुहुन्छ होला, होइन यो उहाँलाई रेस्ट हो नि त एकछिन।
वर्षाले तिमीलाई सोधिसक्यो?
एकछिन रेस्ट अप तिम्रो दिमागमा
हामी
ए हो, तिमीहरू कुरामा ध्यान गरेँ मैले त के उनी आयो
ए मैले नाजिरलाई सोध्नु भएको चाहिँ के सोचेँ
सोधेको छैन।
छिटो धेरै टाइम न।
अँ सोधिरहेको छु। ए फिल्मको धेरै पछि हाल्यो हेर न फेरि म कता
त्यो
नयाँ क्वेसनहरू आउनेवाला छ होइन। बजारमा एउटा हल्ला छ पलजी होइन, सो तपाईँको र आँचलको बिहे भयो भनेर, के यो कुरा सत्य हो?
यो कुरा त्यो एडको लागि, त्यो सिद्धार्थ ब्याङ्कको एड थियो, त्यसमा चाहिँ हाम्रो बिहे भएकै हो, तर त्यो बाहेक चाहिँ हाम्रो बिहे भएको छैन।
यो कुरा गोप्य हो।
हजुर। कतिको सम्भावना छ त?
सबैमा यस्तो हुन्छ, अब छैन भन्नु मिल्दैन किनभने फ्युचरलाई कसैले पनि देखाएको छैन। सायद तपाईँको वर्षासँग पनि हुनसक्छ, मेरो वर्षासँग हुनसक्छ, मेरो आँचलसँग हुनसक्छ, त्यो कसैको अब के थाहा, नाजिर र सुरक्षाको बिहे हुनसक्छ कि, त्यो भन्नै मिल्दैन कि हुन्न भन्न मिल्दैन।
सुरक्षाको हुन्छ कि
सो फ्युचरलाई चाहिँ कसैले देखाएको छैन, त्यही भएर हुनसक्छ।
Okay, let's go with the same questions अघि नैको होइन, दुईवटा क्वेसन छ कि तिनवटा क्वेसन चाहिँ म भन्छु होइन। सो तपाईँले डिप्लोमेटिक पनि हुन पाउनुहुन्न अनि ऊ पनि दिन पाउनुहुन्न क्या, त्यो ब्रिफ पनि गर्न पाउनुहुन्न, एक्सक्युज पनि केही दिन पाउनुहुन्न, कारणहरू भन्नै पर्दैन, जस्ट एकजनाको नाम मात्रै लिनुपर्छ। दुईजनाको नाम भन्छु डिरेक्टरहरू, एकजनाको नाम मात्र लिनुपर्छ, मलाई अरू केही पनि त्यो ब्रिफिङहरू केही सुन्नु पर्दैन, जस्ट नाम है छान्नुपर्छ एकजना। मिलन चाम्स कि प्रदीप भट्ट के अरे भट्टराई?
गाह्रो त गाह्रै भयो किनभने
केही पनि बोल्नु पर्दैन, नाम मात्रै।
नाम मात्रै न्युज बन्दैन
मिलन स्याम्स
प्रश्नहरू आउँदै कस्तो गाह्रो हुँदो रहेछ क्या। मेरो प्रश्न यो छ, उत्तर के हो? फनी होइन, अब कस्तो आज फ्रेन्ड अब ऊ र म त क्या क्लोज छ नि त, अनि सबै थाहा भइरहेको हुन्छ। ए अँ, अनि कति अब हाम्रो पर्सनल कुरा नै हुन्छ नि त। अनि
पर्सनल बाहेक, पर्सनल बाहेक सबै
कस्तो डराएको। तपाईँको त्यो दिन्छु म, कति तिनवटा भयो होइन? तिनवटा भयो हो, त्यही त्यसमै जाउँ होला, त्यही रमाइलो हुन्छ, किनभने अब उसको त्यस्तो ऊ पनि छैन होइन। सो तिनजनाको नाम भन्छु, श्रीमती, गर्लफ्रेन्ड, किलर है।
किल गर्ने, जस्ट फर फन होइन,
किलर नै, जस्ट फर फन होइन, किलर नै हो मेरोमा त। वर्षा शिवाकोटी, आँचल शर्मा, पूजा शर्मा।
यो मार्ने भयो, मराउने भयो तिमीले।
अनि ऊ मैले नर्मली तिनजनाको नाम लिएको छु, उहाँ काम गरिसक्नु भएको।
लास्टको अप्सनलाई चाहिँ चेन्ज गरिदिनु न, किलरलाई चाहिँ।
होइन, किलर नै, किक आउट, ल किक आउट, ल त्यसलाई अलिकति सभ्य बनाएँ मैले होइन, मार्ने नै चाहिँ नभनौँ, अलिकति डुनो हामतिरै जाउँ होइन, किक आउट।
गर्लफ्रेन्डलाई वर्षा शिवाकोटी, अनि
अघि उसले त तपाईँलाई बुढा बनाउनु भएको थियो, के हो यो?
त्यसपछि अप्सन के थियो, लास्टको अप्सन के थियो?
पूजा शर्मालाई श्रीमती बनाउनु, Puja Sharma kick out.
Kick out Puja, त्यसपछि वाइफ आशा शर्मा।
ब्रेकिङ न्युज, पलले छान्नुभयो आँचललाई आज श्रीमती। आखिर किन धोका दिनुभयो वर्षालाई, जबकि वर्षाले उहाँलाई, वर्षा शिवाकोटीले उहाँलाई श्रीमान छान्नु भएको थियो? यो धोका भयो सर।
पहिला गर्लफ्रेन्ड हुन्छ नि त, त्यसपछि अनि
यदि तपाईँले सरी, अब अर्को चाहिँ के छान्ने भन्दाखेरि
त्यो मर्ने मार्ने चाहिँ नभन।
होइन मऱ्यो। ओके, अब त्यही अघि वर्षालाई सोधेकै प्रश्न सोध्छु होइन, तिनवटा अप्सनमा एउटा मात्रै वर्ड छान्न पऱ्यो भने वर्षा शिवाकोटी के हो? Sexy, beautiful, cute.
Beautiful.
हस्, धन्यवाद, मेरो कार्यक्रम सक्यो।
अब वर्षाको पालो होला
मैले अब नाजिरलाई तिमीलाई
वर्षाले कसलाई सोध्ने?
नाजिरलाई।
यो त एकदम लामो हुँदैन।
अब मलाई मात्रै होइन, अब यसो गरौँ होइन, धेरै लामो हुन्छ, पलले पाँचवटा क्वेसन मलाई सोध्छ नि सक्यो क्या, किनभने सबैले एन्सर दियो नि त।
ल त्यो है,
वर्षाले दुईवटा पनि सोध्नुपर्छ, दुईवटा। ओके, दुईवटा सुन्दा म सोध्दा तर तपाईँले पाँचवटा सोध्नुपर्छ, पाँचवटा सोध्नुभयो नि त उहाँले।
ल दुईवटा। उसमा नाजिरलाई पाँचवटा सोध्ने, ऊ तिन तिनवटा गरौँ न, तिन तिनवटा गरौँ ल।
यस्तो गम्भीर गम्भीर प्रहार गर्नुभएको थियो अनि ए ओके।
नाजिर हुसेनले पोएमहरू धेरै लेख्छ सुनेको थिएँ होइन, अनि मैले देखाएको पनि छु तिमीले कविताहरू राम्रो राम्रो लेख्छौ होइन।
हजुर हजुर,
त्यो चाहिँ जस्तो त्यो पोएमहरू लेख्दाखेरि, त्यो कविताहरू लेख्दाखेरि चाहिँ तिमीले कस्तो कोहीलाई इमेजिन गर्छौ कि होइन, जस्ट इमेजिन मात्रै हो कि होइन, जस्तो कोही कसैलाई फिल गरेर लेख्छौ कि के गर्छौ?
मेरो चाहिँ त्यो ह्यापनिङ,
र धेरै मैले सरी यो क्वेसन गर्नु नआउनु थियो होला सायद, आमाजीको लागि मैले पनि देखाएको थिएँ होइन, त्यो
हजुर, मेरो दुईवटा कविता छ उहाँको लागि। सो बेसिकली मेरो कविता लेख्ने स्टाइल चाहिँ म एकदम त्यो ह्यापनिङवाला चिजहरूमा मसँगै भएको चिजहरू चाहिँ म लेख्छु होइन। सो मेरो पुरै शब्दहरू चाहिँ प्रायः एकदम सिम्पल वर्डहरू हुन्छ, एकदम साहित्यिक हुँदैन, जो चाहिँ जनरल अडियन्सहरूलाई पनि फिल होस् त्यो कुरा भनेर म चाहिँ त्यो शब्दहरू एकदम साधारण उठाउने गर्छु। अनि मेरो लाइफमा घट्नै पर्छ मलाई केही चिज लेख्नको लागि चाहिँ म एकदम त्यो काल्पनिक कुराहरू चाहिँ लेख्दिनँ।
नाइस। सेकेन्ड क्वेसन के छ नाजिर हुसेनलाई? अघि वर्षालाई सोधे जस्तै अब नाजिर हुसेन पनि यसपालि टुरमा गयो होइन, मफसलमा र भ्यालीभित्र पनि। सो त्यो मैले तिमीलाई तिम्रो फेसमा देखिरहेको थिएँ क्या, त्यो चाम होइन, त्यो ग्लो, तिमी यस्तो खुसी भइरहेको थियो, गाडीभित्रबाट पनि तिमीलाई जानु मन थिएन सायद होइन, उहाँदेखि टाढा। सो त्यो उहाँहरूले यस्तो हुन्छ नि ब्लाइन्डली लभ गर्नुभएको थियो नि, सपोर्ट गर्नुहुन्छ नि त्यो, उहाँ बिहानदेखि कति घन्टादेखि पर्खिनु भएको थियो हामीलाई, तिमीलाई पनि होइन। सो त्यो पोखरामा एकजना फ्यान आएर तिमीलाई हग गरेर रुनुभयो होइन, त्यस्तो देख्दा चाहिँ कस्तो फिल हुँदो रहेछ क्या?
बाहिर त्यसरी यसरी टुरमा त्यो कन्सर्टमा चाहिँ गएको थिएन होइन, फर्स्ट टाइम हो होइन। अनि खुसी लागेको हो, मैले बिलिभ चाहिँ गरेको थिएन त्यति धेरै मास पनि छ मलाई चिन्ने भनेर होइन। सो it was amazing है, it was nice.
अनि रमाइलो ऊ वर्षाले भनेको जस्तै कतिचोटि चाहिँ त्यो इमोसनल अट्याचमेन्ट थियो मान्छेहरूसँग होइन, इभन लाइक सबै एजको मान्छेहरू आउनुभएको थियो होइन, अनि आमाहरूको एजको मान्छेहरू पनि आउनु भएर इभन यहाँ हाम्रो बालाजु गङ्गबुमा पनि अनि मेरो छोरी तपाईँको एकदम ठुलो फ्यान हो, हामी यति हेरिरहन्छौँ अनि एकपल्ट फोटो खिचाउन भनेर भन्नु हुँदाखेरि चाहिँ कस्तो मायालु फिल भएको थियो होइन। अनि त्यही सबैजनालाई धेरै धेरै धन्यवाद साथ र सपोर्टको लागि नै हो भन्ने, तर रमाइलो फिल भयो अनि म केही हो भन्ने चाहिँ फिल भएको थियो।
त्यही हो हामीले कमाएको अप्रिसिएसन हाम्रो त्यही हो नि होइन, यो चाहिँ अप्रिसिएसन हो दर्शकले दिएको। र लास्ट क्वेसन छ नाजिर हुसेनलाई,
न किक आउट टाइपको चाहिँ होइन, त्यस्तो चाहिँ नकिन।
किक आउट टाइपको ए नट भनेको ओके।
आफूले चाहिँ सोध्ने
तिमीले चाहिँ नि एक्सपेक्ट कति गरेको छौ? जस्तो अब 3 गते आउँदैछ होइन, वीर विक्रम 2 लाग्दैछ, हलमा लाग्दैछ, त्यो दर्शकको त्यो हुन्छ नि त्यो माहौल कस्तो होला होइन, अनि कति क्राउड आउनुहुन्छ होला, र जस्तो हामीलाई दर्शकले कन्सर्टमा लाइभ कन्सर्टमा हाम्रो साथ दिनुभएको थियो होइन, जुन हिसाबमा हामीलाई नाजिर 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 भन्नुभएको थियो त्यहाँ होइन, वर्ष वर्ष हामीलाई पल पल भन्नुभएको थियो, सो त्यही क्राउड चाहिँ त्यही भिड चाहिँ आउला कि नआउला त्यो एक्सपेक्ट कस्तो छ?
हजुर हजुर हजुर। होप भन्ने कुरा चाहिँ मान्छेमा हुनुपर्छ होइन, किनभने कोही मान्छेलाई बचाइराख्ने एउटा चिज भनेको चाहिँ, एउटा तन्त्र भनेको चाहिँ आशा हो नि त। अनि त्यो सबैमा हुन्छ, ममा नि छ। अनि एकदमै पोजिटिभ छु फिल्मको लागि, जुन हिसाबले हामीले फिल्म पनि दुई दुईचोटि हेरिसक्यौँ होइन, अनि त्यो हिसाबले चाहिँ एकदम धेरै कन्फिडेन्ट चाहिँ छु यसपालिको फिल्मदेखि होइन। अनि जुन हिसाबको मासमा मान्छेहरू आइरहनु भएको थियो अनि एकदमै धेरै त्यो हाउसफुल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ त्यो पोजिटिभ गट्स चाहिँ छ।
र एउटा लास्ट क्वेसन है, not list है, तपाईँ होइन चारवटा भयो।
छवटा क्वेसन ल
मेरो एउटा ए
र तपाईँलाई मैले सुनेको थिएँ सेटमा चाहिँ हुन्छ नि तपाईँ 24 घन्टा रिसाउनु भएको थियो अरे, कारण चाहिँ तपाईँको एउटा वीर भन्ने क्यारेक्टरले त्यो हिरो थियो अरे पल शाह, उसले चाहिँ तपाईँलाई मजाले कुट्नु भएको थियो अरे होइन, त्यो बेला चाहिँ तपाईँ एकदम रुनु पनि भयो अरे, के हो यो कुरा सत्य हो?
ल ल तपाईँ यो कुरा सत्य हो। खासमा पलजीले चाहिँ के गर्नुभयो भने, मेरो साथी पनि हो होइन, हाम्रो वीरले चाहिँ घोडा चलाउँदाखेरि मेरो घुँडामा लौरोले हान्नुभयो र उहाँको लौरो भाँचियो। अनि क्यामेरातिरको सबैजना हाँसिरहनु भएको थियो, उहाँ स्वयं आफैले हानेर आफै पनि हाँस्दै हुनुहुन्थ्यो। अनि मलाई म रिस उठेको भन्दा नि मलाई चित्त दुखेको हो, किन हाँस्यो, मलाई गाह्रो भइरहेको बेलामा ऊ यति धेरै बुझेको साथी, ऊ नजिकको मेरो काइन्ड अफ लाइक ऊ बेस्ट फ्रेन्ड नै भइसकेको थियो होइन, वर्कसपदेखि सुटिङमा जाँदा। अनि उसले पनि लाइक कस्तो छ भनेर नसोधिकन ऊ पनि हाँस्दाखेरि चाहिँ मलाई चित्त दुखेको, म रिसाएको चाहिँ होइन।
कस्तो म खत्तम रहेछ साथी।
अनि त्यो चित्त दुखाइले चाहिँ म कोहीसँग नि बोल्न मन नलागेको खासमा, म खाएन त नि।
अनि खाना पनि खानु भएन अरे तपाईँले?
अनि बेस्ट फ्रेन्ड अब यस्तो मिल्ने साथी ऊ हाँसेर उसले बाल दिएको छैन, अरूले बाल दिन्छ। अनि त्यो भएर चाहिँ मलाई चित्त दुखेर मैले नखाएको। अनि उहाँ चाहिँ गाडीमा आएर ए साथी खाना त खाऊ न, ए साथी खाना त खाऊ न भनिरहेको थियो। अनि त्यो पनि हाँसी हाँसी नै भनिरहनु भएको थियो कि त्यो बेलामा पनि। अनि खाना खाने त खाने होइन, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तिमीलाई दुखेको छ कि छैन, के भयो चाहिँ इम्पोर्टेन्ट हो नि त। भात भन्ने कुरा त के।
ओके, र यसै क्रममा अब हाम्रो
हाम्रो कार्यक्रमबाट बिदा हुँदैछौँ, हस् त नमस्ते।
वर्षाले सोध्ने पललाई।
वर्षाको बाँकी छ, धेरै लामो हुन्छ यो कुरा
ओ धेरै लामो
ओके, तपाईँको दुईवटा प्रश्न त जानु पऱ्यो फेरि, सोध्नुहोस्।
चाहिँ, एउटा मात्रै गरौँ ल,
एउटा मात्रै गर्छु
ल एउटा मात्रै।
सरी एकैछिन ल, कस्तो हाम्रै
ल। अब मैले पलजीलाई सोध्नु पऱ्यो होइन क्वेसन।
रेकर्ड गर्नुभयो?
हजुर ए त्यही त।
होइन त्यो त हो कि, तर यहीँ आएर होला।
हाम्रो चाहिँ दिमाग उता भाग्यो कि त्यही भएर।
पलजीलाई मैले क्वेसन सोध्नु पर्दाखेरि अहिलेसम्म हजुरले गरेको चलचित्रहरूमा होइन, कुनमा चाहिँ एकदमै मैले सोचे जस्तो चलचित्र के अरे क्यारेक्टर गर्न पाएँ अथवा मैले भने जस्तो चलचित्र चाहिँ कुन हो र आफूलाई एकदम मन परेको क्यारेक्टर वाइज चाहिँ कुन कुन चलचित्र?
यस्तो हुन्छ अब प्रत्येक फिल्मलाई चाहिँ आफूले हुन्छ नि राम्रो लाग्छ नि होइन, त्यो सबै आर्टिस्टलाई हुने पनि कुरा हो। के
सरी के हाँसेको थिएँ मलाई त्यति
ओके, जस्तो अब म 914 गर्दाखेरि अहिलेसम्मको खतरा फिल्म मैले गरेँ भने, त्यसपछि फेरि अब म यस्तो गाउँछु गरेँ, त्यसमा पनि बाफ्रे त्योभन्दा चाहिँ यसमा राम्रो गरेँ भन्ने हुन्थ्यो होइन।
कान पनि काट्यो।
अनि त्यो सँगसँगै अहिले आएर अब वीर विक्रम 2मा गरेको छु र अहिलेसम्मकै बेस्ट भूमिका चाहिँ पाएको छु जस्तो लाग्छ मलाई।
ए नाइस, त्यति होइन एउटा मात्रै।
र यसै क्रममा अब हामीले सुरक्षाजीलाई माइक ए हो ल त्यो ओके है त, हामी एउटा एउटा क्वेसन गर्छौँ, पहिलो नाजिरबाट आउँछ।
हाम्रो सुरक्षाजीलाई प्रश्न छ तिनवटा, एक एउटा। ओके,
अन्त मार्नै जाँदिनँ हजुरलाई।
सो फिल्म इन्डस्ट्रीमा नै होइन, अब तपाईँहरूले कति धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिइरहनु भएको हुन्छ होइन, सो तपाईँको चाहिँ वान अफ the best celebrity को हुनुहुन्छ?
त्यस्तो बेस्ट फ्रेन्ड त हामीले भन्नै मिल्दैन, कस्तो कुरा गर्नुभयो, त्यस्तो हुँदैन।
होइन, भन्न मिलिहाल्छ, हामीलाई त ट्र्यापमा पार्नुहुन्छ तपाईँहरूले सधैँ होइन, तपाईँहरूले हामीलाई त ट्र्यापमा पारिरहनु भएको हुन्छ। ल म अप्सन दिन्छु नि त, हुन्छ? म तिनवटा अप्सन दिन्छु, त्यो तिनवटा अप्सनमा चाहिँ ल पाँचवटा एक्टरको नाम भन्छु अनि उहाँहरूको चाहिँ ऱ्याङ्किङ गरेर चाहिँ नम्बरमा राखिदिनुहोस् न उहाँहरूलाई।
लभ किल गरेर,
होइन, गुड लुकिङको हिसाबले, नट कामको हिसाबले, गुड लुकिङको हिसाब।
लभ किल लभ डेट लभ
ए ल तपाईँलाई पनि त्यही त ल, अनमोल केसी, प्रदीप खड्का, पल्सा, सलिनमान बानिया होइन, सलिनमान बानिया अब अनि त्यति चारजना पाँचजनालाई नाजिर हुसेन, पाँचजनामा एकजनालाई श्रीमान बनाउनु पर्यो, एकजनालाई भाइ बनाउनु पर्यो, एकजनालाई जस्ट फर फन, एकजनालाई बोयफ्रेन्ड, एकजनालाई किक आउट।
नाजिर हुसेन,
प्रदीप जस्ट फन होइन, अनि अनमोल किक आउट, अनि पल डेटिङ, अनि अर्को के अरे
सलिन र नाजिर,
एकजना चाहिँ अब हस्बेन्ड बाँकी छ,
तिमीसँग बिहे, अनि त्यसपछि अर्को के अरे
सलिन मान।
सलिनसँग भाइटिका,
भाइटिका। ओके,
मसँग बिहे गर्ने
अघि भइरहेको थियो नि त कुरा, त्यही भएर
ल
छैन होला वर्ष।
छैन त्यस्तो त्यस्तो।
Thank you, thank you.
हाम्रो के अरे विजय सुरक्षाजी, तपाईँलाई पनि सेम सेम क्वेसन गर्छु म नाजिर भने जस्तै।
पलसँग एउटा क्वेसन ल।
एकजनालाई किक आउट है, एकजनालाई किल,
Kick out kill.
एकजनालाई चाहिँ जस्ट फर फन है त।
Nice option. I like that option.
कस्तो खालको अप्सन हो यो?
I really, really like the option.
म पहिलोचोटि नर्भस भएर होला कि।
ओके, तिनवटा अप्सन आउँछ। जीवन पराजुली, उहाँ चाहिँ हाम्रो ठुलो पर्दाकै हुनुहुन्छ। त्यसपछि विजय आवाज, उहाँ चाहिँ हुनुहुन्छ अनलाइन खबर र ओके मस्ती टकको, र अर्को हुनुहुन्छ the cinema टाइम्सको दिनेश सिटोला।
अप्सन के के थियो अरे?
तिनजनामा चाहिँ जस्ट फर फन, किल र kick out.
Kick out.
Just for fun Dinesh दाई, किक आउट विजय दाई, अरे विजय दाई होइन विजय विजय।
विजय दाईलाई चाहिँ किक आउट,
अनि ठुलो पर्दा .com को हाम्रो दाइलाई चाहिँ
दाइले बुझ्नुहुन्छ नि त, किल गऱ्यो भने म पोस्ट हुनु पाउँछु कि भनेर क्या।
जीवनजीलाई चाहिँ किल, किल हो। ल Thank you, राम्रो खेल्नुभयो तपाईँ।
Okay, thank you very much.
धेरै धेरै धन्यवाद।
Okay, thank you so much तपाईँहरूलाई पनि। अनि चलचित्र सफलताको धेरै धेरै शुभकामना। सायद रमाइलो भयो र भनी
सायद टु।
सायद
तपाईँहरूलाई।
रमाइलो, धेरै रमाइलो।
Thank you very much.
Okay, thank you.